आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको ऐतिहासिक खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको हो। ओमानले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 46 ओभर 5 बलमा अल आउट हुँदै 179 रनमा समेटिएको थियो। शरद भेश्वकरले 55 रनको अर्धशतकीय पारी खेले पनि नेपालले जित निकाल्न सकेन। यस्तै दिपेन्द्र सिंह ऐरीले 36 रन जोड्दा सन्दीप लामिछानेले 28 रन बनाए। यस्तै विनोद भण्डारीले 26 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्ल 1 र पारस खड्का 3 रनमा आउट भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 197 रन बनाएको थियो। ओमानका लागि मोहम्मद नदिमले अविजित रहँदै 69 रनको अर्धशतकीय पारी खेले। नेपालका करण केसीले 4 विकेट लिए। डेब्यू खेलाडी सुसन भानुले 3 विकेट हात पार्न सफल भए। यस्तै दिपेन्द्र सिंह ऐरीले 1 विकेट हात पारे। सन्दीप लामिछानेले भने विकेट लिन सकेनन्। यससँगै विश्वकप छनौट अन्तर्गत रहेको लिग 2मा नेपालले हारबाट सुरुवात गरेको छ। अब नेपालले शनिबार अमेरिकासँग खेल्नेछ। नेपाललाई हराएसँगै ओमान लिगको दोस्रो स्थानमा उक्लिएको छ।